सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। महानवमी पर्व मनाइएको सम्बन्धी प्रसङ्गबाट। नवरात्राको अन्तिम दिन आज बिहिबार महानवमी पर्व मनाइएको छ। महानवमीमा नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरिन्छन्। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगे चढाइन्छ। बिहिबार नवदुर्गा मध्येकी नवौ देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा पनि गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजासहित जङ्गी निशान पूजा, कोत पूजा गर्ने प्रचलन छ। दशैं घर, कोत लगायतका राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, खुक्रा र राँगाको बलिसहित दुर्गा भगवतीको विशेष पूजा र दुर्गा सप्तशी, चण्डी, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गरिन्छ। कतिपय शक्तिपीठमा भने हाँस, खुक्रा, बोका, भेडा र राँगाको पञ्चबलि पनि दिने गरिन्छ। पशु बलि नदिने र शाकाहारीहरूले भने महानवमीका दिनमा कुभुन्डो, घिरौला, मुला, काक्रो, जटा, नारियल समेत बलि दिई पायस चढाउने गर्दछन्। मार्कण्डे पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकोले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा गरिन्छ। वर्षको एक दिन मात्र खुल्ने तेलेजु भवानी मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। बिहानैदेखि तलेजु भवानीको मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। काठमाडौँको हनुमान ढोका दरबारमा रहेको तलेजु भगवतीको मन्दिर वर्षको एक दिन बिहिबार महानवमीका दिन मात्रै खुल्ला हुन्छ। विजयादशमीका अवसरमा खुल्ला गरिने तेलेजु मन्दिरमा आजको दिन लामबद्ध भएर दर्शनका लागि बसेकाहरू सबैलाई दर्शन र पूजा आराधना गर्न दिने बताइएको छ। जनकपुर धामको मुख्य शक्तिपीठ राजदेवी मन्दिरमा यस वर्ष 14,291 बोका बलि प्रदान गरिएको छ। बुधबार राति 8:05बाट सुरु भएको बोका बलि बिहान 3:38सम्म चलेको थियो। बोका बलि प्रदान गर्नका लागि यसपालि चारवटा अस्थायी ठेहा बलि प्रदान गर्ने स्थल राखिएको थियो। प्रत्येक ठेहामा 10 जनाको समूहमा बलि प्रदान गर्ने स्वयंसेवक जनशक्तिहरू परिचालन गरिएको थियो। प्रत्येक ठेहामा प्रति महिना 40को संख्यामा, प्रति मिनेट 40को संख्यामा बलि प्रदान गरिएको हो। बलि प्रदान कार्यक्रमलाई व्यवस्थित बनाउन आयोजक महावीर युवा कमिटीले 400को संख्यामा स्वयंसेवक परिचालन गरेको थियो। गत वर्ष कोरोना महामारीका कारण 8,968 बोका बलि प्रदान गरिएको थियो। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 13,000मा झरेको छ। पछिल्लो 24 घण्टामा 804 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 13,853मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा अहिलेसम्म 7,79,154 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 455 जनामा संक्रमणको पुष्टि भएको छ। 6,214 जनाको परीक्षण गर्दा 455 जनामा संक्रमण देखिएको हो। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 7.32% संक्रमणको पुष्टि भएको हो। आज थपिएसहित अहिलेसम्म कोरोना पुष्टि हुनेको संख्या 8,97,589 पुगेको छ। यही अवधिमा 8 जना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,269 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,784 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म नेपालमा 83,88,402 जनाले पहिलो मात्रा र 64,69,159 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। महोत्तरीमा एक अवधवैसे महिलाको टाउको देब्रे भागमा हथौडा प्रहार गरी हत्या गरिएको छ। जिल्लाको महोत्तरी गाउँपालिका 3 मरै पूर्वारी टोल निवासी लाल स्वर्गीय किशोरी झाकी श्रीमती अन्दाजी 42 वर्षीय शीला देवी झाको बिहिबार बिहान हत्या गरिएको अवस्थामा शव घरमै फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी दिनेश आचार्यले टाउकोमा हथौरा प्रहार गरी हत्या गरिएको प्रारम्भिक अनुसन्धानमा देखिएको र हथौरा समेत घटनास्थलमै बरामद भएको उहाँले बताउनुभयो। घटनास्थलमै प्रहरीको अनुसन्धान टोलीसहित तालिम प्राप्त कुकुर समेत पुगेर घटनास्थलको जाँच गरेका थिए। हत्या गरिएको महिलाको जेठो छोरा भारतको गुजरातमा बस्दै आएको र कान्छो छोरा मामा घर जलेश्वर आएको बेला राति उनको घरमा कोही नरहेको अवस्थामा प्रवेश गरी हत्या गरेको हुन सक्ने प्रारम्भिक अनुमान छ।
कल हामीलाई अन्दाजी 9:30 बजीतिरको बिहानको समयमा खबर प्राप्त भएको थियो। त्यसनुसार अहिले घटनास्थलमा नर्मली हेर्दाखेरि सुतिरहेको अवस्थामा ह्यामरले टाउकोमा चोट पुग्याएर त्यहाँ भएको बेडमै मृत्यु भएको अवस्था देखिन्छ। त्योभन्दा बाहेकको कुराहरू चाहिँ हामी थप अनुसन्धान गरिसकेपछि यसको बारेमा डिटेल दिन सक्छौँ।
से पुरोहित के बेरी अबै छलियै ताकऽ से कहाँ है, नवरात्रि कयने रहलियै से सोफा लागी तब लोक जनलकै। तऽ उहे मोनी जे झा जे है से कहाँ दन गेलियै देखऽ।
कनिया गेली देखऽ से बोलू कहाँ गेलै तऽ घर खोललकै उएह कनिया घर खोलल।
हमसब तऽ बौआ ओहि टोला घर है जे थोड़िए घर है से हमसब जनबै।
न हामीलाई त त्यस्तो थाहा छैन। त 15-20 दिन पहिला एकचोटि भनेको थियो, मलाई टेन्सन छ, कुरा गर्नु छ फोनमा। मैले भने फोनमा के कुरा गर्ने, तपाईँ आउनु घरमा, के कुरा केही छ भन्नु। एकचोटि त पैसा सङ्कलन गर्नुहुन्छ के, त हाम्रो घरमा पनि एउटा खाता छ, मेरै खाता छ पहिलेदेखि 2000 त लिन जानुभएको थियो। म भने के टेन्सन छ भन्नु, त होइन होइन भइसक्यो, टेन्सन छैन। मलाई लाग्यो उहाँलाई पैसाको जरुरी थियो खाँचो, त्यसैको लागि। त अहिले यस्तै मान्छेहरूले भन्नुहुन्छ 60,000 एकजनासँग भर्खर लिनुभएछ, तमसु बनाएर कागज बनाएर। अब के छ अब यो टोलमा त त्यति म आउँदैन थियो, प्रदेशमा लगाइदिएको दिक्कत। कामको सिलसिलामा कहिलेकाहीँ कुरा हुन्थ्यो, तर अरू कुरा मलाई कहिले पनि केही भन्थेन।
यता मृतक महिलासँग बैंकबाट ल्याएको केही रकम हुन सक्ने र सोही रकमकै लागि समेत हत्या भएको हुन सक्ने स्थानीयहरूले बताएका छन्। हाल हत्या कसले र किन गर्यो भन्ने अझै खुल्न नसके पनि प्रहरीले ल्याएको तालिम प्राप्त कुकुर घरको दायाँ छेउबाट निस्केको सडक हुँदै मुख्य चोकसम्म पुगेको थियो। पर्सामा भारतीय नम्बर प्लेटको ग्यास बुलेटबाट 120 किलो गाँजा बरामद भएको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका 25 आईसीपी गेट अगाडि रोकिराखेको भारतीय नम्बर प्लेटको एलपी ग्यास बोकेको बुलेटबाट 120 किलो गाँजा बरामद गरेको हो। बुलेटको चालक बस्ने क्याबिनभित्र लुकाएर राखेको अवस्थामा गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले बताउनुभयो। उहाँका अनुसार बरामद गरिएको गाँजासहित ट्याङ्करलाई नियन्त्रणमा लिए लागू औषध कसुरमा कारबाही प्रक्रिया अगाडि बढाइएको छ। आज अक्टोबर महिनाको दोस्रो बिहिबार विश्व दृष्टि दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। विश्वमा झन्डै 3 करोड 60 हजार मानिस दृष्टिविहीन छन् भने झन्डै 2 अर्ब 46 करोड मानिस कम दृष्टि या गहिरो प्रकृतिको दृष्टिजन्य समस्याबाट प्रभावित छन्। विश्वमा आर्थिक रूपमा विपन्न र न्यून आय स्रोत भएका परिवारमा दृष्टिविहीनको संख्या धेरै रहेको पाइएको छ। कुल दृष्टिविहीन मध्ये झन्डै 90% दृष्टिविहीनहरू विकासशील तथा अल्पविकसित देशका रहेका विश्व स्वास्थ्य संगठनले जनाएको छ। संगठनका अनुसार 80% दृष्टिदोषलाई उपचारबाट निको पार्न सकिन्छ, तर उपचारको सहज पहुँच नहुँदा आर्थिक समस्याका कारण गरिब तथा विपन्न परिवारका सदस्यले दृष्टि गुमाउनु परेको छ। नेपालमा शिक्षा, जनचेतनाको कमी तथा सेवाको पहुँचको कमीले गर्दा दृष्टिविहीनको स्थिति अझ प्रमुख स्वास्थ्य समस्याका रूपमा रहेको नेपाल ज्योति नेत्र ज्योति संघले जनाएको छ। नेपालमा मधुमेह, उच्च रक्तचाप जस्ता नसर्ने रोगको कारण हुने अन्धोपना, जलबिन्दु, रेटिना सम्बन्धी समस्याहरू बढ्दै गएको डाक्टरले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालीहरूको महान चाड बडा दशैं विजयादशमीको नवौं दिन नवकन्याको पूजा गरेकी छिन्। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारीले महानवमीको शुभ दिनमा नवकन्याहरूको पूजा गरेकी छिन्। विजयादशमीको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी, नवौं दिन सिद्धिदात्री देवीको पूजा गरिन्छ।
नेपालीहरूको महान पर्व विजयादशमी मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र काठमाडौँका स्थानीयवासीहरू घर बाहिर ननिस्किँदा काठमाडौँ सुनसान भएको हो। सधैँ जसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक अहिले जनसङ्ख्या पातलिँदै जाँदा सुनसान भएका हुन्। सडकमा हिडडुल गर्ने मानिस र सवारी साधन फाट्टफुट्ट मात्र देखिएका छन् भने किनमेलका पसलहरू प्राय बन्द छन्। काठमाडौँमा मानिसहरूको खचाखच हुने न्यू रोड, RNAC, Bhadrakali लगायतका ठाउँमा पसलहरू बन्द रहेका छन्। दशैंमा हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले ठाउँ ठाउँमा चेकिङ गरिरहेको छ। घर पोत्नका लागि प्रयोग हुने रातो माटोको बिक्री बढेपछि पाँच थरको फिद्दिम नगरपालिका 4 का स्थानीय उत्साहित बनेका छन्। दशैं तिहार नजिकिएसँगै रातो माटोले बजार पाउन थालेको छ। पाँच थरको रातो माटो छिमेकी जिल्ला ताप्लेजुङ, तेह्रथुम, इलाम, झापामा निर्यात हुने गरेको छ। रातो माटो प्रति बोरा 100 रुपियाँसम्म बिक्री हुने गरेको बताइएको छ। फिद्दिमको चार खम्बे क्षेत्रबाट वार्षिक 5 लाख रुपियाँसम्मको माटो बिक्री हुँदै आएको स्थानीय भीम सिगुलेले बताउनुभयो। रातो माटो बिक्री गरेर दशैं तिहारका लागि खर्च जुटाउने गरेको स्थानीय बताउँछन्। अब आर्थिक समाचार। नेपाल आयल निगमले 6 वर्षपछि आर्थिक वर्ष 2077-78मा घाटामा गएको छ। गत आर्थिक वर्षमा 4 अर्ब घाटा भएको निगमले जनाएको छ। आर्थिक वर्ष 71-72 पछि निगम निरन्तर नाफामा थियो। निगमले आर्थिक वर्ष 77-78मा निगमले मूल्य वृद्धि कर बाहेक 2 खर्ब 45 अर्ब रुपियाँ बराबरको कारोबार गरेको छ। एक वर्षमा 29,000 किलोमिटर पेट्रोलियम पदार्थको खरिद बिक्री भएको निगमका निमित्त नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। यो कारोबारबाट सरकारलाई 93 अर्ब रुपियाँ कर बापतको रकम बुझाएको उहाँले बताउनुभयो। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजारमा बढेको कच्चा तेलको मूल्य अनुसार नेपालमा मूल्य समायोजन नहुँदा निगम लामो समयपछि घाटामा गएको छ। निमित्त नायब कार्यकारी निर्देशक शाहले जानकारी दिनुभयो। गत आर्थिक वर्षको मध्यदेखि सुरु भएको घाटाको श्रृङ्खला नयाँ आर्थिक वर्षको 3 महिनासम्म पनि निरन्तर रहेको उहाँले बताउनुभयो। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको 3 महिनाको अनुमानित नोक्सानी 6 अर्ब रुपियाँभन्दा बढी पुगेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको उच्च वृद्धि र सोही अनुसार मूल्य समायोजन गर्न नसकिने घरेलु कारणले घाटा बढेको उहाँले बताउनुभयो। यो महिना हामीलाई 3 अर्ब रुपियाँ घाटा लागेको प्रक्षेपण गरेको र गत आर्थिक वर्षको अन्तिममा केही महिनादेखिको अवधिलाई जोड्दा हामी 6 अर्बभन्दा बढी घाटामा रहेको प्रवक्ता उपाध्यायले बताउनुभयो। भारतीय आयल निगमबाट प्राप्त पछिल्लो मूल्य समायोजन पेट्रोलियम प्रति लिटर 9, डिजलमा 7 रुपियाँ घाटा रहेको निगमले जनाएको छ। त्यस्तै निगमलाई खाना पकाउने ग्यासका प्रति सिलिन्डर 515 रुपियाँ घाटा रहेको उपाध्यायले जानकारी दिनुभयो। नयाँ आर्थिक वर्षको पहिलो महिनामा 1 अर्ब 60 करोड रुपियाँ घाटा गएको निगमले भदौमा मात्र 2 अर्ब घाटा बेहोरेको निमित्त नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले बताउनुभयो। आर्थिक वर्ष 71-72 अघि निरन्तर 5 वर्षसम्म घाटा गएको निगम त्यसयताको 6 वर्ष भने नियमित नाफामा थियो। 2071-72मा 15 अर्ब 4 करोड नाफा रहेको निगमले 72-73मा 19 अर्ब 36 करोड रुपियाँ कमाएको थियो। त्यस्तै 73-74मा 9 अर्ब 45 करोड, 74-75मा 3 अर्ब 58 करोड र आर्थिक वर्ष 75-76मा 8 अर्ब 65 करोड रुपियाँ नाफा निगमले आर्जन गरेको थियो। आर्थिक वर्ष 76-77मा निगमले 12 अर्ब 87 करोड रुपियाँ नाफा कमाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहार राज्यस्थित दरभंगा जिल्लाको राज परिसरमा रहेको कंकालनीमा मन्दिरका मुख्य पुजारी राजीव कुमार झाको गोली हानी हत्या गरिएको छ। बिहिबार बिहान 4:30 पुजारी मन्दिरमा पूजापाठ गरिरहेको बेला हत्या भएको हो। आतंक फैलाउने सशस्त्र अपराधीहरूको अपराधीहरूले पूजा गर्न आएका एक व्यक्तिलाई पनि गोली हाने, उनको अवस्था गम्भीर छ। 4 जना आक्रमणकारी कारबाट आएका थिए। घटनापछि भाग्दै गर्दा वरपरका मानिसहरू 3 आक्रमणकारीहरूलाई पक्रेर उनीहरूलाई लाठीले जबरजस्ती पिट्यो, जसमा एकको मृत्यु भयो। 2 जनाको अवस्था गम्भीर छ, तर तीमध्ये एकजना भाग्न सफल भएका छन्। प्रहरीले घटनाको कारण अझ पत्ता लगाउन सकेको छैन। अपराधीहरूको पनि पहिचान हुन सकेको छैन। केही मानिसहरूका अनुसार पुजारीको भतिजोको मोबाइलसँगै बुधबार साँझ केही मानिससँग झगडा भएको थियो। एसएसपी बाबू रामले घटनाको बारे जानकारी पाए लगत्तै मन्दिर परिसरको निरीक्षण गर्नुभयो। एसएसपीले घटनामा 2 जनाको मृत्यु र 3 जना घाइते भएको पुष्टि गर्नुभयो। उहाँले यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको बताउनुभयो। घाइते भक्तलाई पारस अस्पताल र दुवै अपराधीलाई DMCH मा भर्ना गरिएको छ। मृतक र घाइतेहरूको पहिचान हुन बाँकी छ। उनको प्रहरी हिरासतमा उपचार भइरहेको छ। दुवैको अवस्था गम्भीर छ। अफगानिस्तानको नयाँ तालिबान सरकारले प्रतिबन्धको माध्यमबाट दबाब नदिन अमेरिका र युरोपेली देशलाई चेतावनी दिएको छ। कतारको दोहामा अमेरिका र युरोपेली देशका राजदूतसँग अफगानिस्तानका कार्यवाहक विदेश मन्त्री अमीर खान मुत्ताकीले तालिबान सरकारलाई कमजोर पार्नु कसैको हितमा नरहेको भन्दै अफगानिस्तानमा दिने दबावले विश्वको कैयौं देशलाई प्रत्यक्ष असर पर्ने चेतावनी दिनुभएको समाचार संस्था AFPले जनाएको छ। विभिन्न देशमा विभिन्न बहानामा अफगानिस्तानलाई दिने दबावले सुरक्षालाई कमजोर बनाउने र शरणार्थीको अवस्था झनै दयनीय हुने तालिबानले जनाएको छ। कार्यवाहक विदेश मन्त्री मुत्ताकीले प्रतिबन्धहरू अन्त्य गर्न र बैंकहरूलाई सामान्य रूपमा सञ्चालन गर्न विभिन्न देशसँग आग्रह पनि गर्नुभएको छ। बैंकका रकम फुकुवा नगरिदिँदा परोपकारी संस्थाले सहायता वितरण गर्न नपाएको, सरकारले कर्मचारीहरूलाई तलब दिन नसक्ने अवस्था रहेको लगायतका समस्या देखिएको तालिबान सरकारको भनाइ छ। अमेरिका र युरोपेली देशले भने आफूहरू तालिबान सरकारलाई प्रत्यक्ष सहयोग गर्न तयार रहेको, तर त्यसका लागि महिला तथा बालबालिकाको अधिकार र समग्र मानव अधिकारको ग्यारेन्टी हुनुपर्ने बताएका छन्। पाकिस्तानले अब विदेशी ऋण प्राप्त गर्न कठिन हुने सक्ने देखिएको विश्व बैंकको एक रिपोर्टमा भनिएको छ। पाकिस्तान सबैभन्दा धेरै बाहिरी ऋण भएको शीर्ष 10 देशमा परेको र कोभिड-19 महामारीपछि ऋण सेवा निलम्बन पहल DSI का लागि योग्य भएको हुँदा अब उसलाई विदेशी ऋण प्राप्त गर्न कठिन हुन सक्ने विश्व बैंकको रिपोर्टमा भनिएको छ। 10 सबैभन्दा ठूलो DSI योग्य ऋणी देशको संयुक्त विदेशी ऋणी सन् 2020 को अन्त्यमा 509 मिलियन डलर थियो। यो सन् 2019 को तुलनामा 12% हो। सबैभन्दा धेरै ऋण लिने 10 देशमा Angola, Bangladesh, Ethiopia, Ghana, Kenya, Mongolia, Nigeria, Pakistan, Uzbekistan र जाम्बिया रहेको विश्व बैंकको रिपोर्टमा भनिएको छ। यसअघि पाकिस्तानले लिएको ऋणमा 40% योगदान इमरान खान सरकारको रहेको रिपोर्टमा सार्वजनिक भएको थियो। दक्षिण ताइवानमा एक भवनमा आगलागी हुँदा कम्तीमा 46 जनाको ज्यान गएको छ। काउसुङ सहरमा 13 तल्ले भवनको माथिल्लो तलामा फ्ल्याटमा रहेको मानिसहरू फँसेका थिए। फायर ब्रिगेड दमकलका अनुसार तल्लो तलामा उपयोगमा नआउने सामान थुपारिएको हुँदा उद्धार कार्यमा समस्या आइरहेको थियो। आगो निभाउन 4 घण्टाभन्दा धेरै समय लाग्यो। 79 जनालाई अस्पताल पुर्याउनको दमकलले बीबीसीलाई बताएका छन्। त्यस भवनमा 100 भन्दा धेरै मानिस बस्दै आएकोमा धेरैजसो वृद्ध र आसक्त रहेको बताइएको छ। आगलागीको कारण अझ थाहा भएको छैन। त्यस भवनमा रहनेहरू एक विस्फोटको आवाज सुनेको बताएका छन्। मालीले गरेको शान्ति सम्झौताको संयुक्त राष्ट्रसङ्घले स्वागत गरेको छ। माली सरकारले त्यहाँका पूर्व लडाकु मध्ये 13,000 जनालाई यसै वर्षको अन्त्यसम्ममा सरकारमा पुनर्स्थापना गर्ने र बाँकी 13,000 जनालाई अर्को वर्षसम्म गर्ने सम्झौता गरेका छन्। त्यहाँका राजनीतिक दलहरू पनि यस सम्झौता बमोजिम अघि बढ्ने र विद्रोहीहरूलाई यहाँको राष्ट्रिय सेनामा समायोजन गर्ने तयारी गरेका छन्। शान्ति सम्झौता र पछिल्लो समयमा यसबारेमा गरिएको तयारीको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले स्वागत गर्नुभएको हो। महासचिव गुटेरेसले मालीका राजनीतिक दल, त्यहाँका सरकार र विद्रोही पक्षबाट पनि यो सम्झौता बमोजिम अघि बढ्न पुनः प्रतिबद्धता आएकोले त्यसको स्वागत गर्नुभएको प्रवक्ता डुजियारिकले एक विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। मालीमा लामो समयदेखि हिंसात्मक विद्रोह जारी छ। विद्रोहका कारण कैयौं मानिसको ज्यान पनि गएको छ। अब खेलकुद समाचार।
साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले भारतसँग खेल्ने भएको छ। हिजो भएको खेलमा बङ्गलादेशसँग 1-1 गोलको बराबरी गर्दै नेपाल फाइनलमा पुगेको हो भने भारतले मालदिप्सलाई 3-1 गोल अन्तरले हराउँदै फाइनलमा पुगेको हो। फाइनल खेल पर्सि बेलुका 4:45 बजे हुनेछ। नेपाल पहिलो पटक फाइनलमा पुगेको हो भने भारत 7 पटकको विजेता हो। सन् 1993 देखि सुरु भएको साफ च्याम्पियनसिपमा नेपाल 13औं संस्करणमा आइपुग्दा पहिलो पटक फाइनलमा पुगेको छ। नेपालका लागि भारतले 88औं मिनेटमा पेनाल्टी मार्फत अञ्जन विष्टले गोल गरेका थिए। पहिलो पटक फाइनल पुगेको नेपालले 4 खेलमा 7 अङ्क जोडेको छ। भारतको भने 8 अङ्क छ। यता राष्ट्रपति विद्यादेवी भण्डारीले साफ फुटबल प्रतियोगिताको फाइनलमा पुगेर राष्ट्रिय गौरव हासिल गर्न सफल भएकोमा नेपाली फुटबल टोलीलाई बधाई दिनुभएको छ। नेपाली फुटबल टोलीका सम्पूर्ण खेलाडी, प्रशिक्षक तथा पदाधिकारीलाई सामाजिक सञ्जाल ट्विटर मार्फत बिहिबार बधाई दिनुभएको हो। राष्ट्रपति भण्डारीले खेलको फाइनल प्रतिस्पर्धामा समेत सफलताका लागि अग्रिम शुभकामना दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले साफ च्याम्पियनसिपको फाइनलमा पुगेको नेपाली फुटबल टोलीलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल मार्फत नेपाली टोलीलाई बधाई दिनुभएको हो। उहाँले आउँदो खेलका लागि शुभेच्छासहित नेपाली टोलीलाई प्रोत्साहन पनि प्रदान गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, साफ फुटबल प्रतियोगिताको फाइनलमा पुगेको नेपाली फुटबल टोलीका सम्पूर्ण खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूलाई बधाई तथा आगामी खेलका लागि शुभेच्छासहित प्रोत्साहन दिन चाहन्छु। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।